भनेको छ। अब बच्चा रोएर बोलाएको चक्लेट खान भने के भने यतापट्टि बच्चा रोएर हजुरबाले चक्लेट देखाएको र चुपेर आएर त्यो पनि हालेको के हो कि पुरा बाँचेको छ, पुरा एउटै भएको छैन।
अब हामीलाई पो त बिना फकदैमा मैला हिजो
तपाईँको नि जिउँदै बच्चा यसरी लगेर पानीमा लगेर हाल्दै त्यो बच्चाले पानी पिउँछ, भोलि झारिन्छ, हो कि?
त्यही त। हजुर।
यदि मारेर लगेर हालिदिएको हो भने त त्यसको अब त्यतिकै मरेन होला नि त, ढाकढाक ढुकढुक त सुनिन्छ नि। मारेर लगेर हालिदिएको भए त्यसले पानी पिउँदैन।
त्यो के त्यो खोल्दै थियो र त्यही पनि त्यो अनि त्यो कसले उचाल्न सक्छ?
थिएन, खोले थिएन, ढकनी लाग्यो त्यहाँमाथि पनि
त्यो बच्चाले त त्यो सक्दै सक्दैन।
बच्चाले त उचाल्नु, मैले त त्यो ढकनी नहेरिकन आफै उचालेर पस्यो कि भनेर उचाल्न त सक्छ हेर्नु, बच्चाले जबरजस्ती लाएर उचाल्न त यतिको त उचाल्न सक्छ, कति त्यो ढकनी त्यो बच्चा पसुन्जेर अडिँदो रहेछ, फ्याट्टै झरिहाल्छ क्या,
त्यही हो,
बच्चाले यसरी खोलेर छिर्ने कुरो हुँदैन।
फ्याट्टै झरिहाल्दो रहेछ, अडिँदो रहेछ। त्यस्तो यो अलिकता कतै न कतै चाहिँ घरबेटीको पनि लापरवाही छ। घरबेटी अब सबैको भन्नु न, त्यो ढकनी त्यसरी नलाएर यत्रो बच्चा भएको घरमा त्यो ढकनीको बिर्को त्यो तालचा लाउनु नभए पनि तलबाट एउटा तार छिराएर भए पनि तालचा लगाइदिएको भए हो कि भन्नु।
बच्चा बच्चा रहेछन् फेरि है, बच्चा रहेछन् अरू पनि
बच्चा बच्चा भएको भएर त्यस्तो अन्धकार त्यस्तो अन्धकारमा ट्याङ्की त्यसरी त्यो खुलेर राख्नु
के गर्नु नानी, यो अपराधी चाहिँ यो ढोकाबाट उम्किन नपाओस्, त्यो भएर त्यति अपराधी चाहिँ अपराधी नै छैन है। त्यत्तिकै त्यो क्यान्टिन छिरेको छ, त्यो बच्चा छिर्नु सक्छ?
छिरेको भए त्यहाँ अड्किन्थ्यो, त्यो माथिबाट ऊ आफै गएको भएदेखि पनि अड्किन्थ्यो होला। त्यो
बिचमा फेरि यस्तो पाइपहरू रहेछ के के होइन।
ट्याङ्की त्यो ऊ छ पाइप होइन, त्यो मिसिन छ पाइपमा।
पाइप साइप रड के के छ, ऊ आफै खस्या भए केही न केही निलदाम हुन्छ के।
अनि तपाईँको त्यहाँ कत्रो कुचु गरेर एकछिन त त्यहाँ उसलाई छिर्न अलिक टाइम लाग्छ, रुन्थ्यो होला नि त बच्चा, आफै गएर छिरेको। अब
हामी यही कुराहरू हामीसँग केही गरिदिनुहुन्छ
जिउँदै हामी त गर्दैनौँ, हामी त मिडियामा के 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 आउँछ, हामी त गर्दैन,
होइन? हामी अब
केही आउँदैन।
गाली
त्यही
तपाईँले बुझे
गर्दैन।
हामीले
हामीलाई
दुई दिन
मैले उहाँ हिजो तपाईँहरू छिमेकी हो भनेदेखि दुई चार कुरा केही कुरा बोलिदिनु छ भने बोलिदिनु नि भन्दाखेरि मैले बनेपामा तपाईँहरूलाई कोहीमाथि
छोराछोरी बाहिर छन्, गाली गर्दैन, मलाई छोराले बाहिर बाहिर गर्छ। हामीले के कुरा गर्ने, उसको बाउआमाले फलानाले गरेको हो भने किटन जाएर दिन सक्नु पऱ्यो नि, शङ्काको भरमा सहयोगमा शङ्का गर्नु पाइन्छ?
शङ्का छ भनेर सोध्नुभयो होइन। अनि त्यहाँबाट हामीले कसैलाई शङ्का गर्न मिल्दैन, ज्यान मारा भनेर निदाना लेखेर राखेको हुँदैन, कोहीमाथि शङ्का गर्न मिल्दैन।
जुन चाहिँ यो तपाईँले भन्नुभयो नि यस्तो तपाईँको मनमा लागेको कुरा त्यही क्या। अब चाहिँ यो चाहिँ के अरे आत्महत्या जस्तै कि अब यो आफै खस्दैन त्यस्तो
उहाँको हजुरबालाई जिम्मा लाएर छोडेर जानुभएको हजुरबा पनि हुनुहुन्थ्यो अरे, घरबेटी बा पनि हुनुहुन्थ्यो अरे, अनि उहाँ उतापट्टिको भाइ पनि हुनुहुन्थ्यो अरे। हामीलाई एउटा धर्मर भएको चाहिँ उतापट्टिको बहिनी कोठा बसेको बहिनीले सबैजना बच्चा खोजेर आउँदाखेरि ढोका खोल्नु तपाईँको कोठा छ कि बच्चा भन्दाखेरि किन खोल्नु पऱ्यो, मेरो पनि बच्चा यहाँ सुतिरहेको छ भनेर बहिनीले नखोल्या भएर अलिकति हामीलाई धर्मर भएको मात्रै हो, नत्र अरू त हामीलाई केही पनि छैन। हामीले को माथि शङ्का गर्ने, मैले ज्यान मारे हुँदैन, निदाना लेखा हुँदैन। उहाँको हजुरबा पनि उहाँको हजुरबा नि हुनुहुन्थ्यो अरे, घरबेटी बा नि हुनुहुन्थ्यो
बोल्थ्यो होला नि के, 4 दिन भइसक्यो बोल्दा बोल्दा सब 4 दिन
यो हत्या चाहिँ
भनेर
पत्ता लाग्दैन।
हुँदैन, आफै मलाई चाहिँ हुँदैन, हत्या नै हो।
त्यति भनेको होइन। त्यति भनेको उहाँ के भनेको छिमेकी बहिनीले यही हत्यारा हो भनेर प्रमाणित गर्नुभयो भनेर हाल्दैछन् र मलाई आज उहाँ विदेशमा भएको छोराले कस्तो धमास दियो थाहा छ
तर उसको जुन पीडित बाउआमाले मलाई फलाना माथि नै शङ्का छ, त्यो फलानालाई मैले नै के केरकार गर्नै पर्यो भनेर उसले किटान जाएर दिन सक्नु पर्यो।
ए अघि उता पसलेले भने यही रहेछ, उता पसलेले अघि सोद्धाखेरि यही कुरो गर्छ कि।
हाम्रो हजुर। अनि हामीलाई त्यस्तो त्यस्तो दिएर अब हजुरहरू यहाँ ज्यान जोगाउनलाई अथवा केही अन्य अत्याचार बलिदिनलाई आएको कि हामीले ज्यान लिइदिनुलाई आएको त ल भन्नु न।
यहाँ के भन्नु न, अब घर हाम्रो निकाल बास हुन्छ नि, के गर्ने?
अब यहाँ मलाई मेरो छोराले के भनेर थाहा छ, म उसमा ऊ आलेको मम्मीले पनि सुनेको छ,
अब
उसले त नराम्रो बोलेकै थिएन।
म उसमा आउँछु रे, इमर्जेन्सी कार्डमा आउँछु रे, तँलाई मारेर दुई दिन पार्छु रे, भोलि फलाम गरेर बस्छु भनेको मलाई छोराले भन्यो।
अनि
बिहानै नागपञ्चमी दिन बिहान मैले तपाईँको मासु खानु दिनु, मैले भातै खाँदिनँ आज तनाव भएर थाहा छ।
हामीबाट सोधेर केही पनि हुनेवाला छैन।
त्यो त्यो कुरा हालिदिनु भयो त, बुझेर कुरा बुझेर हालिदिनु पऱ्यो नि त।
हामी के भनेको उसको पीडित बाउआमाले मलाई फलाना माथि नै शङ्का छ भनेर उहाँहरूले किटान जाएर दिन्छ।
उनीहरूले दिने हो,
हामीले भन्ने
प्रशासनले त आएर यही हो भनेर ज्यान मारा हो भनेर पत्ता लगाउन सकेका छैन भने हामी दुनियाँदारीले पत्ता लगाउन
केही दिन।
हजुरको सुन्नु न,
सक्छौँ?
हजुर
प्रहरीले पनि तपाईँको किटान जाहेर नदिकन तैँले नै हो भनेर लानु मिल्छ? मिल्दैन नि। तपाईँ त अब एउटा कानुनमा हिँडेको मान्छे हो।
हजुर
अनि प्रहरीको पनि कमजोर होला, कुनै ठाउँमा प्रहरीले पनि कमजोर गर्छ, घुस खान्छ खाँदैन भने होइन उ गर्छ। तर यही हो भनेर जाहेरी नपरिकन त प्रहरीले पनि तैँले नै मारे हो भनेर कसलाई समातेर लाने त? मेरो किटान जाहेरी परेको छ तँलाई के अरे तैँले मलाई समातेर लाने भने उल्टै प्रहरीलाई मुद्दा हाल्छ नि हाल्दैन त।
ए
यो पनि कुरा बुझ्नु न।
अलिकति यही हामी अब अरूले के गरे कसो गरे, हामी अब राम्रै किसिमले आएको हो होइन, राम्रो किसिमले गर्छौँ हामी।
होइन। अब तपाईँहरूलाई त एउटा कुरो भनौँ न, यो क्यामेराको र उसको मात्रै महत्त्व भयो, हामीलाई त ज्यानको महत्त्व भइसक्यो यहाँ।
अनि अरूले के गरे ऊ भयो त अरूले गरे, हामीले भनौँला बरु होइन।
अब यहाँ यो भाइहरूले त्यो कुरा गहिरेर लियो भनेदेखि हाम्रो ज्यानको जिम्मेवारी भयो कि भएन?
सबैलाई शङ्का, सबैलाई उको शङ्का के त? त्यो एउटा बच्चा मार्नु सबै गाउँ टोलको मान्छे आयो त यसैले गरे हो भने घरभरिको जति पनि घरमा भएको मान्छे उहाँ बाउ आमाहरू सबैको बारेमा हाल्नु पऱ्यो। उनीहरूले म पनि शङ्काको घेरामा छु कि मलाई पनि गएर लगाएर सोधपुछ गर भनेर उनीहरूले गर्न सक्नु पऱ्यो।
अनि तपाईँहरूले यत्रो यो बोकेर आइसक्नुभयो, घरबेटीहरू बोले अहिलेसम्म तपाईँहरूको छ त्यहाँ हो।
छैन छैन, चल्चलाएर बसिरहेको छ।
अनि उनीहरूको बोलचाल भएन भनेर उनीहरूलाई मात्रै भन्न मिल्छ त, मलाई चाहिँ त्यसो भनेर हाल्दैछन्
उनीहरू नै बोल्नु
होइन, यदि ल भनौँ न
ल हेर्नु त।
त्यसो गर्नु हुँदैन।
तपाईँको हाम्रो कुरा ल उनीहरूको बोलचाल भएन अरे, बोलचाल भएन भने न यसैले दोष लाउँछ भनेर अर्काले पनि त गरे हुन्छ हो कि?
बोलचाल हामी सासु बुहारीको त छैन, कुरै गर्नुपर्दा हो नि। उनीहरू त कुन कोठाका कुन कोठाका कहाँका कहाँ।
हामीलाई के थाहा।
हो, बोलचाल हाम्रो सासु बुहारीकै छैन,
बोलचाल छैन भनेर दोस्रो मान्छेले यिनीहरूको बोलचाल छैन म गरेर दोस्रो मान्छेले गरेर चाहिँ हामीले गरिदिएको बयान त्यतिकै हुन्छ कि।
बोलचाल छैन भने त अर्कोले जे नि भन्न पाइने हो र भन्नु त।
अब यहाँ गोठा तपाईँको खाना खाने मान्छेहरू पनि आउने गरेको थियो कि अब सधैँभरि मेरो घरमा उहाँको घरमा चोर पस्यो भनेदेखि त्यो ढुकुटीमा राखेको पैसा कहाँ छ भनेर पत्ता लगाएर कहिले नआउने मान्छेले त पत्ता लगाउँछ भनेदेखि तपाईँको ग्यारेजमा काम गर्ने आउने भात खाने मान्छे कुनै न कुनै इस्यु होला नि त उनीहरूको पनि। यो नै भनेर भन्न सकिन्छ। उनीहरू बाबुआमाले फलानु मान्छेमाथि शङ्का लागेको छ मलाई, यो मान्छेलाई चाहिँ एकदम छानबिन गर्नु पऱ्यो भने उसको बाबुआमाले हाल्न सक्छ।
मेरो एकचोटि पसलबाट पैसा हराउँदाखेरि तपाईँलाई कोसित शङ्का लागेछ भने मलाई फलाना मान्छेसित शङ्का लागेछ भने त्यो मान्छे समातेर लिएर आएर पैसा छेडाए है।
या तपाईँको ग्यारेजको मान्छे पनि भात खान आउँछ नि 10 घन्टा,
आफूले शङ्का तोक्न सक्नुपर्छ, त्यो चाहिँ अर्कालाई भन्नु मिल्दैन।
अब कसलाई दोष लाउने त?
त्यो त कोठाको मान्छे पसललाई बाहिर आएर
हामीले एउटालाई भनिदिउँला अर्को होला।
अब उहाँ कोठा बस्नेहरूले नै भन्नुभएको छ भने, कोठा बस्नेहरूले नै भन्नुभएको छ कि यो बच्चा आफसे आएको पनि छिरा होइन, बाहिरको मान्छे आएको पनि होइन भन्नुहुन्छ। अनि फेरि हामी त गाउँले हो, हामीलाई त के थाहा, बिहान 5 बजेको घटनामा त उठेकै थिएन।
अब हजुरबा पिसाब गएको 2 मिनट 2 सेकेन्ड रे, अब 2 सेकेन्डमा जार हलाउँदै आएको को भन्दाखेरि जुवाइँ आएको रे।
अनि दोष लाउने कसलाई अब?
अनि दोष लाउने कसलाई?
सिसी क्यामेराबाट हेरेर त्यहाँ अब कोही पनि मान्छे पनि छैन नि आएका।
यिनीहरूको बोलेकै राम्रो टुङ्गो पुगेको लु
मुख्य भनेको बाबुआमाले पीडित पक्षले चाहिँ किटान जाएर हाल्न सक्नु पर्यो।
जाने होइन बस्ने हो, काम भयो एकछिन बस नि
म फलाना मान्छेमाथि मलाई शङ्का लागेको छ, उहाँहरूलाई चाहिँ इन्भेस्टिगेसन गर्नु पर्यो भनेर हाल्नु पर्यो। अनि त्यहाँबाट प्रशासनमा केरकार गरेपछि अनि तपाईँहरूले सत्य तथ्य कुरा लिएर पनि तपाईँहरूले त्यो उसलाई सोध्यो फलानामाथि शङ्का लागेको छ,
बाबुमा माथि बसिरह
बेकार यो काम लगाइदिँदाखेरि हामी चाहिँ दुश्मनी भइसक्यौँ हेर्नु त।
उसलाई सोध्यो फलानामाथि शङ्का लागेको छ।
अब तपाईँ आउनुहुन्छ दुई कुरा बोलिदिनु नि भन्नुहुन्छ, अर्को आउनुहुन्छ दुई कुरा बोलिदिनु नि भन्नुहुन्छ। अनि यो संसार पुग्दो रहेछ। ल तँ वकिलनी बनेर करा कि तँ न्यायाधीशनी बनेर करा कि तँलाई मात्रै बोल्न पर्थ्यो, तँलाई आएर काटिदिन्छ।
बेकारमा छोरा गाली खानु।
ल हेर्नु त, नागपञ्चमीको दिन बिहानै रुवाइदियो छोराले, म रन्थनेर तपाईँको पसलमा पुगेँ।
म फेरि त्यहाँबाट मलाई पनि पिर लागिरहेको थियो, म नि उता धुलिखेलतिर गएँ।
अब हुन नि छोराले भनेन भने नि के हो भन्नु, छिमेकी बहिनीले भनेको उहाँ नै हत्यारा हो भन्ने प्रमाणित बनाउनु भयो भनेर हालिदिइसकेपछि त अनि त्यसो भने सानो कुरा हो त, यो त हत्यारा भनेको कुरो सानो हो, खेलाउना हो त, यो तपाईँहरूको खेलाउना हो त हाम्रो बोली।
अनि केही भनेको छैन, त्यस्तो नराम्रो चाहिँ केही भनेको छैन।
त्यो बच्चाको आमा बुवा चाहिँ कहाँ छन्? त्यही कोठाभित्र छन् कि?
फेरि ऊ यो मान्छेले हाल्दा त मलाई त यो छोराले यहाँ लेखिकन नि दिन्छ,
लैसक्यो पुलिसले? पुलिसले लैसक्यो? बच्चा आमा बुवा भित्रै छ त। लए त छैन है।
आमा बाउलाई किन लान्छ?
होइन, त्यो सोलाई लिएर जान्छ कि भनेर त्यो
मलाई त छोराले यहाँ लेखिकन उहाँबाट लेखिकन दिन्छ यहाँ नाम टिप भनेर यो मान्छेले हाल्दा थियो।
भित्र दिइरह। ओएस नेपाल।
त्यो त ए अघि उसले भन्थ्यो।
अनि म त अघि नै बयान दिएर पठाइसकेँ, म त बयान दिएर पठाइसकेँ, बयान दिएर पठाउनु परेन।
घरबेटी नि बोल्दैनन्, जसको बच्चा बित्या छ ऊ पनि बोल्दैन, हामीलाई मात्रै सक्छ।
प्रशासन कति कति प्रशासनहरू आउँदाखेरि त यही हो हत्यारा भनेर अहिलेसम्म समाउन सकेका छैन भने मैले दाइदेखि रिस उठ्यो भने तँ हो हत्यारा भन्न मिल्छ?
अब मर्ने हो नि दिनु, अब हामी पनि नआउनु। मलाई त्यस्तै पारेन नि त, घरबाट मोबाइल हरायो हेर्नु है, त्यो मोबाइल हराउने चाहिँ बोल्दिनँ क्या, ऊ बोलिदिनु पर्दैन त, ऊ बोलिन म लुट बनी हेर्नु कोठामा बस्ने मान्छे निकालिदिनु है।
अब उहाँहरूले एक दुईवटा कुरा बोलिदिनु न भन्दाखेरि हामीले बाहिरको मान्छे पनि आउनुभएको छैन रे, प्रशासन बच्चा आफसे आफ पनि पर्या होइन रे भन्नुहुन्छ। उहाँहरूले भनेको कुरा सुने हामीले भनेर त्यति भन्नु न भन्नु भनेपछि हामीले त्यति चाहिँ बोलिदिएको हो क्या।
ऊ एक शब्द मेरो मोबाइल हरायो मलाई यो मान्छे।